नमस्ते एन्ड welcome everybody. Bhutanese टकमा तपाईँहरू सबैजनालाई स्वागत छ। म हुँ सागर दङ्गाल। यो विषयमा अलिकति गफ गरौँ न दाइ।
म जन्मिँदै धेरै पैसा लिएर जन्मिएको भन्नु त मिल्दैन है।
म प्रस्तोता सागर दङ्गाल, मसँग गेस्ट हुनुहुन्छ मेरो आदरणीय दाइ भानु फुयलजी। कुरा गर्दै गर्दा नन प्रफिटलाई चाहिँ तपाईँले कतिको सहयोग गर्नु हुँदैछ त? किनकि lot of people you make तपाईँको सोल्ली बिजनेस भुटनिसमा आधारित छ नि, लगभग 80-90% भुटनिस कस्टमर छ तपाईँको, होइन?
99।
99% भुटनिस कस्टमर हो। पिट्सबर्गमा मात्रै नभएर आउट अफ स्टेटबाट पनि तपाईँकोमा बाई गर्न आउनुहुन्छ, ओभरअल कन्ट्रीबाट आउनुहुन्छ, तपाईँ कति सिपिङ गर्नुहुन्छ।
50-50।
सो भुटनिस कम्युनिटीलाई चाहिँ तपाईँले कसरी ब्याक दिनु हुँदैछ त? So do you believe in charity or something, or like how are you doing that?
Bhutanese community जसले जुन फर प्रफिट होस्, नन प्रफिट होस्, व्यक्तिगत होस्, जुनसुकै होस्, मन्दिर होस्, मठ होस्, जुनसुकै होस्, भुटनिज कम्युनिटीको लागि काम गरिरहेको छ भने I am always there. मैले जे गर्न सक्छु, 100, 200, 500, 1000 आफै गएर जे जे गर्न सक्छु म त्यो गर्न सक्छु। अदर देन that, जस्तै उदाहरणको लागि होइन, नेपालमा नानीहरू पढाउनका लागि, नेपालमा अनाथालय चलाउनका लागि होइन भन्छन् कसैले, कसैले विभिन्न विभिन्न कुराको लागि भन्छन्, तर त्यस्तोको लागि, त्यसको लागि चाहिँ म कहिले पनि डोनेसन दिँदिनँ। हाम्रो भुट्ने अमेरिकामा रहेको भुटानीहरू हामीलाई बेनिफिट हुने खालको च्यारिटी नन च्यारिटेबल छ भने I am always ready. त्योभन्दा अगाडि पछाडि म कसैलाई पनि डोनेसन दिँदिनँ, जस्तो सुकै होस्। मेरो मान्यता क्याम्पमा रहेको जुन रहनु भएको छ हाम्रो कतिजना होइन, ल क्याम्पमा चाहिँ नानीहरू स्कुल छैन, नानीहरूलाई स्कुलमा पढ्न किताब छैन, त्यहाँको लागि च्यारिटी खोलेको छ, त्यहाँको लागि सहयोग गर्दै गरिदिनुहोस् भन्दै कोही आउनुभयो भने म सुक्को पनि दिन्न, चारना पनि दिन्न म।
हजुर, त्यो चाहिँ अब त्यसलाई चाहिँ कसरी जस्टिफाई गर्नुहुन्छ? किनकि तपाईँ पनि त त्यही ठाउँबाट आउनुभएको हो नि त एक जमानामा। So how you justify that?
किनभने उहाँ हामी बाध्यता बस शरणार्थी भएर त्यो अवस्थामा शरणार्थीको जीवन हामीले बाध्यतावश बिताउनु हो, त्यो हाम्रो इच्छा थिएन, हाम्रो चोइस होइन त्यो, होइन, हामी बाध्यतामा थियौँ। तर अहिले जति पनि बस्नु भएको छ उहाँको चोइस हो त्यो, उहाँहरू आफ्नो इच्छाले बस्नुभएको। Canada, Australia, Denmark, America, Netherland कहाँ कहाँ जानुहुन्छ हिँड्नुहोस्, हामीसँग आउनुहोस् भन्दाखेरि मेरो बाबुआमा दाजुभाइ दिदीबहिनीहरू होइन, म त जान्न त्यहाँ, म यहीँ बस्छु कि भुटान फर्केर मर्छु कि क्याम्पमै म यहीँ नेपालमै बस्छु भने उहाँको चोइस हो कि होइन?
So I think दुईटा कुरा हुन्छ भन्दा, I think well educated पर्सनले सबै कुरा बुझेर सबै देश जानेर बुझेर बस्नु that's a choice. तर जति रहनु भएको छ I don't think they know everything क्या, फियरले डरले मात्रै हो, डरले गर्दा रहनु भयो। So that is little different जस्तो लाग्छ चाहिँ मलाई।
होइन सागरजी, ओके सागरजी, बुढा अमेरिकामा छ, बुढी नेपालमा छ, अथवा बुढी अमेरिकामा छ बुढा नेपालमा, के त्यो डरले हो त?
हजुर, yeah,
बुढालाई चाहिँ डर थिएन
no, that is completely different story फेरि। Yeah, I mean, yeah, that's a different story. तर यदि कसैको कम्प्लिट फ्यामिली नै बसेको छ र भने चाहिँ then that's I think डरै हुन्छ। किनकि म के गर्छु भने हुन त पर्सनल कुरा भयो, मेरो आमा अमेरिकामा जानु भएको थिएन।
होइन? डर हो भने त, डर हो भने त उहाँहरू शरणार्थी शिविरमा किन आउनुभयो त भुटानबाट?
Yeah, see, that's a different thing फेरि। I think that's a different topic भन्नु चाहिँ, किनकि अब आफ्नो लाइफ जोगाउन भुटानको काण्ड।
म चाहिँ त्यो वेमा सोध्छु, मान्छेलाई त्यसलाई सहयोग गर्नुपर्छ, त्यो बाध्यतामा होस्, बाध्यताको शिकार होस्। गरिब छ तर ऊ बाध्यताले गरिब हुन्छ। जानी जानी गरिब हुने मान्छेलाई किन, जानी जानी ब्रोक हुने मान्छेलाई, जुवा तास खेलेर क्यासिनो गएर नराम्रो काम गरेर ब्रोक हुने मान्छेलाई किन सहयोग गर्ने?
No, but I think Bhanu दाइ one thing we need to make clear भनेपछि अब नेपालमा बस्ने हाम्रै दाजुभाइहरूलाई चाहिँ I think अलिकति ब्लेम भएको हो कि जस्तो फिल गरेँ भानु दाइ। I think you probably have to clear this, किनकि धेरैले हेरिरहनु भएको छ, यसलाई नेगेटिभ रूपमा पनि लिन सक्नुहुन्छ। सो तपाईँले चाहिँ उनीहरूले जानी जानी बस्न चाहेको हो, उनीहरू आफ्नो के भन्छ आफै दुःख पाउन खोजेको हो, दुःख पाउनेलाई म केही गर्नु सक्दिनँ भन्ने। I think I don't know, is that what you're saying?
मेरो क्लियर भनाइ के हो भने नेपालमा जो जो बस्नुभएको छ शरणार्थी शिविरमा अहिले पनि हुनुहुन्छ, उहाँ जो जतिजना हुनुहुन्छ थोरै बाध्यतावश बस्नु भएको छ, के मिलेन के मिलेन थोरै हुनुहुन्छ। धेरैजना चाहिँ उहाँहरू म थर्ड कन्ट्री नजाने, तपाईँहरू जानुहोस्, त्यहाँ गएर दुःख पाउनुहोस्, गोरेको गुसोर्न जानुहोस् भनेर, तर म जाँदिनँ, म गएँ भने भुटानै जान्छु नत्र नेपालै बस्छु भनेर उहाँको चोइसले तपाईँ जाने कि बस्ने भनेर युएनएचसिआरले फर्म दिँदाखेरि हामी जाने भनेर हाम्रो फर्म भरेर आयौँ हाम्रो इच्छाले, उहाँहरू नजाने भनेर आफ्नो इच्छाले जो जो बस्नु भएको छ उहाँहरूलाई चाहिँ म चाहिँ सहयोग गर्न सक्दिनँ, किनभनेदेखि उहाँहरू आफ्नो इच्छाले गर्दाखेरि हो, होइन?
हो भन्दा अब एउटा कुरा एड गर्छु म। I think one thing तपाईँले अथवा हामीले के मिस गरिरहेको छौँ भने बाबुआमाले चाहिँ त्यसो गरे हो, लाइक बाउले मूर्खता भन्नुहोस् अथवा आफ्नो जित भन्नुहोस् अथवा जे होस्, बाबुआमा त नानीहरूको के दोष दाइ?
ओके,
अब आजभन्दा 10 वर्ष अगाडि जन्मेको नानी अहिले, आजभन्दा 10 वर्ष अगाडि जन्मेको नानी आज रेफ्युजी क्याम्पमा 10 वर्ष पुग्यो।
एक्ज्याक्टली।
त्यो नानी बाउले गर्दाखेरि ऊ अमेरिका आउन पाएन। त्यस्ता नानीहरू धेरै छन्। सो नानीहरूलाई चाहिँ तपाईँले how do you, I think we should be able to isolate this.
ओके Okay, मैले तपाईँलाई एउटा प्रश्न सोधेँ होइन, तपाईँको छोराछोरी बढाउने हुर्काउने जिम्मेवारी कसको?
हजुर, एब्सोल्युटली बाबुआमाको हो त्यो त।
को रेस्पोन्सिबल हो?
नो, एब्सोल्युटली बाबु, नो, बाबुआमा त absolutely हो भानु दाइ, होइन?
That's it, that's it. म किन अमेरिका आएँ? हाम्रो बुवा आमाहरू किन नेपाल आउनुभयो? हाम्रो छोराछोरीको भविष्य राम्रो हुन्छ कि भनेर।
राइट,
मेरा बाबुआमा किन अमेरिका आउनुभयो? मेरा छोरा उहाँको छोराछोरीको भविष्य राम्रो हुन्छ कि भनेर। म किन अमेरिका आएर अहिले दुःख गरिरहेको छु? मेरो छोराछोरीको भविष्य राम्रो हुन्छ कि भनेर। ती साना छोराछोरीको भविष्य राम्रो हुने, सुधार्ने, सोच्ने जिम्मेवारी कसको?
I agree बाबुआमाको, तर
बाबुआमालाई थाहा थियो नि शरणार्थी शिविरमा बसेर मेरा नानीहरूको भविष्य हुँदैन भन्ने कुरा।
एग्री हुन्छन् त्यो, I agree. तर भानु दाई, हामी, तपाईँ र म, हामी, I think we all agree, सबै मान्छेले त्यसरी ऱ्यासनल्ली सोच्दैन। लाइक मान्छेले सबैको लागि, छोराछोरीको लागि मान्छे सेल्फिस हुन्छ कुनै कुनै, you know this, होइन? It's tough क्या। एकजना मान्छे, म चाहिँ I agree, बाबुआमाले गल्ती गरे, आउनु पर्थ्यो, नानीहरूको भविष्य ल्याउनु पर्थ्यो, यहाँ आएको भए उनीहरूको लाइफ बेटर हुन्थ्यो। I totally agree. तर इन सम सेन्स मेरो लागि फेयर लाग्दैन, बिचरा नानीहरू एउटा मूर्ख बाउको कारणले अथवा एउटा घमण्डी आमाको कारणले, केही कारणले नानीहरू वहीँ रहे, दुःख पाए। I think this not fair. We should be able to isolate this जस्तो चाहिँ मलाई पर्सनली लाग्छ भन्दै। I mean यो विषयमा
त्यही भएर मैले सुरुमा के भने नि, मेरो सोच, मेरो इच्छा अनुसार, मेरो सोच अनुसार, that's completely me.
हजुर,
I am not asking anybody to follow me.
no, I agree दाइ। No, it's no. तर फेरि पनि मैले तपाईँलाई किन प्रेस गरेँ भने तपाईँ हाम्रो भुटनिस कम्युनिटीमा एउटा पपुलर, सबैले वेल नोन गरेको, जानेको बुझेको एउटा बिजनेसम्यान हुनुहुन्छ। So lot of people look up to you है। I'm sure केही कुरा डोनेसन्सको लागि पनि they reach out गर्नु सक्नुहुन्छ अथवा जेको लागि रिच आउट गर्नुहुन्छ। सो I think तपाईँ चाहिँ उहाँहरूको प्रोजेक्टमा टिम हुँदाखेरि चाहिँ एउटा प्रोजेक्ट सफल हुने चान्स हाई हुन्छ। So I think I really hope you see things differently. बाबुआमाको I agree with you, मूर्ख बाबुआमाले गर्नु हुँदैन थियो, I am with you. तर उनीहरूको कारणले छोराछोरीलाई चाहिँ अप्ठ्यारोमा परेको छन् अहिले। मेबी तपाईँले त्यसलाई चाहिँ बा अर्को तरिकाले हेर्नुहुन्छ कि सोच्नुहुन्छ कि भन्ने चाहिँ मेरो तपाईँलाई रिक्वेस्ट।
होइन, मेरो सोच चाहिँ त्यस्तो हो होइन। म चाहिँ के भन्छु भने आफ्नो रेस्पोन्सिबिलिटी आफैले विचार गर्नुपर्छ होइन, त्यो हो। अब मैले सोच्दैमा अरूले पनि त्यसै गर्नुपर्छ भन्ने कुरा होइन। तर म चाहिँ के भन्छु भने एउटा नेपालीमा उखान छ नि, तपाईँलाई भन्न चाहन्छु, अब यहाँ धेरै दर्शकहरू हुनुहुन्छ, भन्न मिल्छ
भनौँ न, अलि एउटा छोटो अलिकति रहेको छ हामीसँग, धेरैले हेरिरहनु भएको छ, भन्नुहोस् न त। अब एउटा टपिक रहेको छ,
नेपालीमा छ होइन, अब भन्न मिल्छ मिल्दैन थाहा छैन, तर मैले भनिदिइहालेँ, मुखमा मै छैन, मिल्छ, मुखमा मै छैन चाकामा घिउ भन्छन् नि, म चाहिँ त्यसो मान्छे हो।
होइन, एप्रोप्रिएट छ भने भन्नु होला है।
हामी आफै यहाँ अहिले शरणार्थी भएर आएको, हामी आफै एबल छुइनौँ। धेरैजना हाम्रो कम्युनिटीको मान्छेहरू धेरैजना अहिले रेन्ट तिर्न सक्नु भएको छैन, इन्सुरेन्स छैन, उहाँहरूको काममा जाने होइन बिजनेस छैन, हामी वर्सिप गर्ने ठाउँ छैन, हामीलाई अहिले हाम्रो फ्युनरल होम छैन, हामीले कहाँ लगेर गइरहनु पर्छ। We are still in problem man. हामी अझै एकदम दर्दनाको अवस्थामा अमेरिकामा हामी छौँ अहिले। हामीलाई पो छैन, ल हामी एउटा फ्युनरल होम बनाउँ नि त, जहाँ चाहिँ हामीले राम राम सत्य हो भन्दै भोलिदेखि आफ्नो कोही केही भयो भने लगेर केही काम गर्न पाऊँ, आफ्नो मन्दिर बनाऊँ हामी यहाँ। हामीले हाम्रा दुखी गरिब हामी यहाँ जतिजना छन् नसकेका मान्छेहरूलाई सक्सेसफुल बनाऊँ, उहाँहरूलाई गरेर अगाडि बढाउँ नि त। हामी कठिनमा छौँ नि त यार, हामी आफ्नो चाहिँ नदेख्ने अनि दुनियाँको देख्ने त भएन नि त। त्यसले गर्दाखेरि हामी let's be independent first, let's help each other to get uplifted.
I think आफै इन्डिपेन्डेन्ट भएर आफै एउटा स्वावलम्बी भएपछि अरूलाई सहयोग गर्न सजिलो हुन्छ भन्ने। I think दाइ we can go on and on on this topic होइन, ठिकै छ। We have some differences, the way you see, I see, it's okay. तपाईँले आफ्नो ओपिनियन राख्नुभयो, it's all good, people know है। So I respect that, you do you, I do me है।
Yeah.
म अर्को नेक्स्ट अब भेरी इन्ट्रेस्टिङ टपिक, हामी पोलिटिक्समा छिर्दैछौँ। I think this will be a last topic है। हामी फेरि पनि हामीलाई 230 जना।
अनि अर्को कुरा के पनि भयो, अर्को कुरा के पनि हो भने होइन, अनि यो जुन फाउन्डेसनहरू, च्यारिटेबल फाउन्डेसन भन्नुभयो नि, they are all bullshit.
हजुर हजुर हजुर
यो सबै उहाँहरूले खोल्नु भएको चाहिँ पैसा कमाउनको लागि खोल्नु भएको, सेवा गर्नको लागि नि कमाउनको लागि हो। सेवा गर्ने भनेपछि त तपाईँको त मैले एउटा फाउन्डेसन, च्यारिटेबल फाउन्डेसन खोल्दैछु भने मैले खोलेर दुनियाँबाट पैसा मागेर के सेवा भयो यार? मसँग भएको पैसा मैले Gates Foundation, Obama Foundation, they put their own money to help people.
हजुर।
उहाँहरूको आफ्नो पैसा हालेर चाहिँ फाउन्डेसन खोलेर चाहिँ मान्छेलाई सहयोग गर्नुहुन्छ। तर यहाँ चाहिँ कस्तो भइरहेछ भने फाउन्डेसन खोलेको छ, XYZ foundation भनेको छ, दुनियाँतिरबाट पैसा मागेको छ, पैसा प्रोग्राम गरेको छ, पैसा उठाएको छ, अनि त्यहाँबाट चाहिँ अनि आफ्नो अफिस एक्सपेन्सेस भयो अरे, अनि ग्यास, बिजुली, बत्ती, पानी, गाडी, आफ्नो खर्चहरू काटेर उब्रेको पैसा कम्युनिटीलाई गर्ने भएन नि। हाम्रो दिल्ली अधिकारीजीले जुन इन्टरनेसनल फाउन्डेसन खोल्नु भएको छ, that is a foundation. उहाँले आफ्नो गोजीको पैसा हाल्नुहुन्छ, आफ्नो पैसा हालेर त्यो फाउन्डेसनमा पैसा हालेर अनि त्यहाँबाट दुखी गरिबलाई सहयोग गर्नुपर्छ।
No, see,
त्यो खालको फाउन्डेसन आयो भने चाहिँ that's great, तर पैसा कमाउनको लागि फाउन्डेसन खोलेर चाहिँ नगरौँ भन्न चाहन्छु।
दुईटा कुरा। I'm not sure, like non profit जुन प्रकारले भुटनिसको नन प्रफिट चल्दैछ, I don't know तपाईँले त्यसलाई फाउन्डेसन भनेर रिलाइ गर्नुभयो कि हो भने I'm not sure होइन। म पनि यहाँको नन के भन्छ भुटनिसले खोलेको 501(c)(3) status भएकोमा चाहिँ मैले पनि काम गरेको छु। त्यसमा चाहिँ पैसा अहिलेसम्म चाहिँ
होइन, त्यो त कम्युनिटी हो भइहाल्यो, कम्युनिटी अर्गनाइजेसन्सहरू भयो नि त।
ओके, त्यस्तोमा चाहिँ आफ्नो पैसा गएको छ, अहिलेसम्म चाहिँ आएको छैन।
होइन, त्यो त community, that is completely different. जस्तै दिल्ली अधिकारी खोलेको त भुटिनिज कम्युनिटी Organise होइन नि त, उहाँको त कम्प्लिटली फाउन्डेसन हो नि त, एउटा Charitable foundation हो नि त।
Okay. Oh, no, it's a foundation for everybody. Right.
त्यो भनेको मैले जस्तै भोलि मैले एउटा जस्तै
So no, that's different. It's very
Bhutanese community of Pittsburgh छँदैछ, that is our foundation. हामी सबै होइन सबैजना त्यसमा छौँ, गर्छौँ।
हजुर हजुर हजुर
तर मैले भोलि एउटा वर्षा फाउन्डेसन भनेर खोलेँ अरे, वर्षा फाउन्डेसन त खोलेँ, तर पैसा चाहिँ दुनियाँबाट मागेर अनि वर्षा फाउन्डेसनको बिजुली, बत्ती, पानीको, घरको भाडा तिरेर अनि खर्च गरेर त्यहाँबाट उब्रेको पैसा चाहिँ अनि त्यहाँबाट सहयोग गर्छु भन्दा त भएन नि त।
हजुर। No, unfortunately, that's American foundation पनि त्यसरी रन हुन्छ, लट अफ दम होइन। It's unfortunate situation, तर के भन्छ, that's the system है। अब नेपालीले हाम्रो मैले नेपालीले अब एन्ट्रा फाउन्डेसन भइगयो, तर धेरै नेपालीको फाउन्डेसन चाहिँ मैले देखाएको छैन। तर एउटा इक्जाम्पलको लागि हामीलाई ल्याउने रेफ्युजी च्यारिटिजहरू पनि उनीहरूले चाहिँ गभर्मेन्टबाट मिलियन्स अफ डलर फन्ड पैसा पाउँछ, अनि त्यहाँदेखि केस वर्करलाई पे गर्छ, बिल्डिङको पे गर्छ, बिजुलीको पे गर्छ, and then they spend on. So lot of time चाहिँ that's how it works जस्तो लाग्छ मलाई त।
होइन, त्यो त they get ग्रान्ट्स, त्यो तिनीहरू भनेको त डिफ्रेन्ट भयो, they get grants. जस्तो मैले भने अब जस्तै सागर फाउन्डेसन भनेर तपाईँले खोल्नुभयो होइन, that's your personal foundation भयो, त्यहाँबाट तपाईँले हो त्यही भनेको क्या,
हजुर, right, yeah, personal is different, personal is different, right? Oh yeah, I mean, yeah, I think तर
त्यो खालको फाउन्डेसनको चाहिँ काम छैन भनेको।
म चाहिँ च्यारिटिजहरू नन प्रफिट 501(c)(3)सँग थोरै इन्भल्भ छु, so I don't really have lot of information about foundation दाइ। म नेक्स्ट टपिकमा जान चाहन्छु। हामी धेरै गफ गरिसक्यौँ। हामीलाई लगभग 250 जना दर्शकले अहिले लाइभ हेरिरहनु भएको छ। भुटनिस टकमा तपाईँहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। मसँग हट टपिक भनौँ न, we are having very good fun talk भइरहेको छ भानु फुयाल दाईसँग। हामीलाई यो प्रोग्राम सेयर गरेर धेरै माझ पुर्याइदिनु होला। यदि thank you everybody for joining. I wanna thank you all for watching. Stay safe, राम्ररी बस्नु होला। Good night everybody.